नेपाली कम्युनिस्ट राजनीतिका चर्चित नेता जननेता मदन भण्डारीको स्मृतिमा तयार गरिएको यो मदन भण्डारी सङ्ग्रहालयमा हामी आइपुगेका छौँ र यो सङ्ग्रहालयमा के छ, यो कसरी सञ्चालन भइरहेको छ र यसलाई कसरी व्यवस्थित गरिएको छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। र यहाँ जस्तो छ जस्ताको तस्तै तपाईँहरूलाई हामी प्रस्तुत गर्नेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ स्वर्गीय जननेता मदन भण्डारीको शालिग समेत यहाँ रहेको छ र यहाँभित्र के छ हामी तपाईँलाई जानकारी गराउनेछौँ। आदरणीय दर्शक, यहाँ निकै सुन्दर बगैँचा तयार गरिएको छ, यहाँ फुलहरू रोपिएको छ, सुन्दर सुन्दर फुलहरू, गुलाबका फुलहरू यहाँ देख्न सक्नुहुन्छ। धुपीका बोटहरू पनि यहाँ देख्न सक्नुहुन्छ। भित्र निकै सुन्दर वातावरण छ, सुन्दर बगैँचा तयार गरिएको छ र बालबालिकाहरूका लागि खेल्नका लागि विभिन्न सामग्रीहरू समेत यहाँ राखिएको छ। यस निकै सरसफाइलाई विशेष ध्यान दिएको देखियो, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। आदरणीय दर्शक, यो मदन भण्डारी सङ्ग्रहालयको भवन हो। यो कम्पाउन्डभित्र पनि कम्पाउन्ड गरिएको छ यो भवनलाई र यहाँभित्र मदन भण्डारीका ऐतिहासिक प्रयोग वस्तुहरू यहाँ सजाइएको छ भन्ने हामीले सुनेका छौँ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँभित्र के छ, कस्तो अवस्थामा छ सङ्ग्रहालय, त्यो हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। भित्र हामी छिरिसकेका छौँ। तपाईँले देख्नुहुन्छ यो भवन मदन भण्डारी सङ्ग्रहालयको भवन हो र यहाँभित्र कसरी सङ्ग्रहालयलाई व्यवस्थित गरिएको छ यो कुरा हामी तपाईँलाई देखाउनेछौँ। सङ्ग्रहालयमा मार्बलको अक्षरले यहाँ मदन भण्डारी सङ्ग्रहालय लेखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यो भित्र। र यसरी नै हामी यो सङ्ग्रहालयभित्रका दृश्यहरूलाई देखाउन गइरहेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ अगाडि मदन भण्डारी सवार जीप जो दुर्घटनामा, रहस्यमय दुर्घटनामा उहाँको स्वर्गवास भएको थियो, त्यो जीपलाई पनि यहाँ राखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन जीपका चालक अमर लामा हुनुहुन्थ्यो र अमर लामाको पनि मृत्यु भइसकेपछि यो घटना अझै रहस्यमय बनेको थियो। र यसमा जीवराज आश्रित र मदन भण्डारी सवार जीप हो यो। उहाँहरूको निधनलाई अहिले पनि रहस्यमय भनिँदै आइएको छ। बा बा अ च 8793 नम्बरको जीप, यो यही जिपमा उहाँहरू सवार हुनुहुन्थ्यो। यसलाई पनि यहाँ व्यवस्थित ढङ्गले सजाइएको छ। यो मदन भण्डारी सङ्ग्रहालयको प्रवेशद्वारमा छौँ, यहाँबाट भित्र पस्दैछौँ र यहाँ मदन भण्डारीको तस्बिर देखिन्छ ढोकाबाट पस्ने साथै। मदन भण्डारी सङ्ग्रहालयभित्र हामी प्रवेश गरिसकेका छौँ र यहाँ मदन भण्डारी सङ्ग्रहालयको बारेमा लेखिएको एउटा छ राखेको छ।
ग्यालरी क्याप्सन।
यो के हो सर?
यो चाहिँ म यो सङ्ग्रहालयको मुख्य गेट हो।
हजुर,
यो सङ्ग्रहालयभित्र चाहिँ के के छ, कतिवटा कक्षा छन्, त्यो बारेमा चाहिँ यहाँ राखिएको छ। ग्यालरी क्याप्सनमा पनि सङ्ग्रहालयको।
सङ्ग्रहालयको बारेमा धेरै जानकारीहरू यहाँ राखिएको छ। यसरी नै
अब यहाँ चाहिँ सङ्ग्रहालयको उद्घाटनको क्रममा सम्माननीय राष्ट्रपतिज्यूबाट उद्घाटन भएको 74 साल चैत 16 गते र उहाँको हस्ताक्षरलाई चाहिँ यहाँ राखिएको छ।
हस्ताक्षरलाई यहाँ राखिएको छ।
अब यहाँ चाहिँ महत्त्वपूर्ण मदन भण्डारीका भनाइहरूलाई विभिन्न समय सापेक्ष उहाँले भन्नुभएका कुराहरूलाई राखेको छ, साथै उहाँको तस्बिरलाई यहाँ राखिएको छ। सुतेर दुनियाँमा कोही मुक्त भएका छैन, राजनीतिमा थकाइ महसुस गरेको छैन, यस्ता भनाइहरूलाई चाहिँ यहाँ राखिएको छ। अब यहाँ चाहिँ मदन भण्डारी एक शब्द चित्र भनेर उहाँको बारेमा, उहाँ कसरी नेपाली कम्युनिस्ट आन्दोलनमा आउनुभयो र समय क्रमअनुसार उहाँको अध्ययन कहाँ गर्नुभयो, उहाँ बनारसमा गएर चाहिँ नेपाली राजनीतिमा जोडिनु भएको कुरादेखि लिएर 46 सालको एउटा राजनीतिक आन्दोलन, संयुक्त जनआन्दोलनमा चाहिँ त्यसको सूत्रधार हुनुभएको कुराहरूलाई चाहिँ यहाँ राखिएको छ, उहाँको बारेमा राखिएको छ। सङ्ग्रहालय उद्घाटनका क्रममा विभिन्न व्यक्तित्वहरूले गर्नुभएको हस्ताक्षरलाई चाहिँ यहाँ राखिएको छ। सङ्ग्रहालय भ्रमणको क्रममा मदन भण्डारीको व्यक्तित्व झल्किने 10 मिनटको डकुमेन्ट्री यहाँ छ। यहाँ चाहिँ विभिन्न उहाँका भाषण अन्तर्वार्ताहरूलाई समावेश गरिएको छ। अब मदन भण्डारीको जन्मघर ताप्लेजुङको ढुङ्गे साँघु, त्यो ढुङ्गे साँघु, त्यो परिवेश, त्यो उहाँको घर, त्यो ढिकी अगाडि उहाँको जन्म भएको थियो, त्यसको बिम्बलाई चाहिँ यहाँ राखिएको छ। विभिन्न समयको फोटो, बुवा आमाको फोटो, अब उहाँकै धर्मपत्नी विद्या भण्डारी उहाँको फोटो, अनि त्यहाँ लगेर चाहिँ विभिन्न घटनाहरूको विदेश भ्रमणसँग सम्बन्धित तस्बिरहरूलाई चाहिँ यहाँ राखिएको छ। निर्वाचनको क्रमका तस्बिरहरूलाई, उहाँ विजय भए पश्चातको तस्बिरहरूलाई यहाँ राखिएको छ। महाधिवेशनको, पाँचौँ महाधिवेशनको तस्बिरहरूलाई चाहिँ यहाँ समावेश गरिएको छ। उहाँको आरम्भिक जीवन र शिक्षाको बारेमा उहाँले चाहिँ कसरी पढ्नुभयो, सुरुवाती शिक्षा कहाँबाट लिनुभयो भन्ने कुराहरूलाई चाहिँ यहाँ राखिएको छ। आरम्भिक शिक्षा पश्चात उहाँ आफ्नो दाजु मनोजसँग वृन्दावन जानुभएको कुरा र वृन्दावन हुँदै त्यहाँ पढ्न थाल्नुभयो। केही समय पश्चात त्यहाँ पढाएर चाहिँ उहाँ बनारसमा पुग्नुभयो र त्यहाँको नेपाली राजनीतिका महत्त्वपूर्ण व्यक्तित्वहरूसँग उहाँ जोडिन पुग्नुभयो र राजनीतिमा प्रवेश चाहिँ बनारसमा भयो भनौँ न, ती कुराहरूलाई चाहिँ यहाँ राखिएको छ। अब हलिदाई मदनको साहित्यिक नाम, उहाँले आफूलाई हलिदाई भनेर लेख्नुहुन्थ्यो र उहाँले लेखेका कविताहरू, उहाँको आफ्नै हातबाट लेखिएको कवितालाई त्यहाँ राखिएको छ। अब यहाँ तलतिर चाहिँ उहाँ पहिलोचोटि बनारसमा सङ्गठित हुनुभयो। कवि युद्धप्रसाद मिश्रको संयोजकत्वमा भएको 7 सदस्यीय नेपाली जनवादी सांस्कृतिक सङ्घमा मदन भण्डारीको आबद्धता भएर उहाँ पहिलोचोटि सङ्गठित हुनुभयो। ती सङ्गठित व्यक्तित्वहरूको नाम राखेको छ। उहाँको नागरिकता साङ्गुला संस्कृत महाविद्यालयबाट प्राप्त गर्नुभएको यो प्रमाणपत्र, यो चाहिँ उहाँको नागरिकता। अब यहाँ चाहिँ यही बनारस पक्षसँग सम्बन्धित डकुमेन्ट्री। अब यो मुक्ति मोर्चा अंशहरूलाई यहाँ राखिएको छ, उहाँले प्रकाशित गर्नुभएको अंशहरूलाई। त्यो मुक्ति मोर्चाको केही विकसित रूप छ यहाँ। पार्टी एकीकरणमा उहाँको योगदान, उहाँले कसरी एमाले भयो भन्ने कुरालाई चाहिँ यहाँ राखिएको छ।
र यी भएका कुराहरूलाई चाहिँ यहाँ चाहिँ वैचारिक संवाद र नेतृत्व विकास भनेर उहाँका विभिन्न समय उहाँले गर्नुभएका बहसहरू अनि विभिन्न जनपक्षीय राजनीतिक हस्तक्षेप नीति, पञ्चायत विरुद्ध ती जनपक्षीय राजनीतिक हस्तक्षेपका नीति अनुरूप उठाइएका जनपक्षीय राष्ट्रिय पञ्चायतका जनपक्षीय उम्मेदवारहरू, विजयी उम्मेदवारहरू, जसमा काठमाडौँबाट पद्मरत्न तुलाधर हुनुहुन्छ, चितवनबाट जागृत भेटवाल, झापाबाट द्रोणाचार्य छेत्री, इलामबाट नोबेल केमी राई, कास्कीबाट सोमनाथ प्यासी, उहाँहरूलाई राखिएको छ। त्यो नीति तर्जुमा गर्न चाहिँ उहाँको महत्त्वपूर्ण भूमिका रह्यो भन्ने कुरा। म यहाँ सङ्गठन र जनआन्दोलन भनेर 46 सालको जनआन्दोलनमा उहाँले बनाएका जनवर्गीय सङ्गठनहरूको त्यसलाई चाहिँ कसरी परिचालित गर्ने, सङ्गठनलाई चाहिँ उहाँ विश्वास गर्नुहुन्थ्यो, त्यसलाई यहाँ राखेको छ। ती सङ्गठनहरू त्यहाँ छन्। अब चौथो महाधिवेशनको कुरा, त्यहाँबाट चाहिँ उहाँ मालेको महासचिव हुनुभयो। सिराको विष्णु कटहरीमा भएको महाधिवेशनमा चाहिँ महासचिवमा उहाँ निर्वाचित हुनुभयो र ती राजनीतिक दस्तावेज सामग्रीहरूलाई चाहिँ यो कक्षमा राखिएको छ। त्यही चौथो महाधिवेशनका राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्थान, विधानहरूको कभर पेज। अब उहाँको यो छोटो समयमा विभिन्न सम्बन्ध विस्तार गर्ने क्रममा पहिलोचोटि उहाँले भारतका प्रधानमन्त्री पीभी नरसिंह रावतसँग संवाद गर्नुभयो। त्यसै गरी चीन भ्रमणका क्रममा चीनका पूर्व राष्ट्रपति हु जिन्ताओसँग अब यो मे दिवसको कार्यक्रम, मजदुरहरूप्रतिको सम्मान, अब यो शहीदहरूप्रतिको सम्मान, सुखानीका शहीदहरूको स्मृतिमा भएको कार्यक्रममा, अब महाकाली टनकपुर सन्धि विरुद्ध गरिएको आन्दोलनमा मदन भण्डारी, पुष्पलाल स्मृति सभामा मदन भण्डारी, यहाँ जनता मार्च टुँडिखेलमा मदन भण्डारी। हो यो उहाँको तस्बिर पेन्ट समर्थन रहेको थियो। पछाडि उहाँले त्यो संविधानका आलोचनाका 27 बुँदाहरू हाल्नुभयो र ती 27 बुँदाहरू यहाँ राखेको छ। अब यहाँ चाहिँ उहाँका घरियासी प्रयोजनका सामग्रीहरू, यो उहाँले प्राप्त गर्नुभएको उपहारहरू, अब घरियासी प्रयोजनका सामग्रीहरू, व्यक्तिगत प्रयोजनका सामग्रीहरू यसलाई राखेको छ। उहाँको पारिवारिक जीवन, उहाँको दुईजना छोरीहरू हुनुहुन्थ्यो। अब यो उहाँको साइकल, उहाँले लामो समयसम्म कुदाउनु भएको साइकल। अब यो उहाँको इटराको घर, यहाँको भूमिगत बैठक कक्ष। अब यो भूमिगत नमुना, अब कसरी भूमिगत बैठक कक्ष गरिन्थ्यो भन्ने कुरा चाहिँ त्यहाँ अब छाताहरू हुन्थ्यो, लालटिन बालिन्थ्यो, यस्तै ओइँगालसँग यहाँ बसिन्थ्यो। अनि बाहिरबाट अब सुरक्षाकर्मीहरूले घेरा हाल्यो भने भित्र सुरुङबाट छिरेर पनि लुक्न सकिन्थ्यो। त्यसको नमुनालाई चाहिँ यहाँ राखिएको छ। अब यो 46-47 सालको जनआन्दोलन सफलता पश्चात प्रतिबन्धित राजनीतिक दलहरू फुका भए प्रतिबन्धित अवस्थाबाट, अनि मालेले पनि आफ्नो पार्टी कार्यालय बागबजार काठमाडौँमा स्थापना गर्यो। त्यही कार्यक्रममा चाहिँ कम्युनिस्ट पार्टीका संस्थापक नेताहरूलाई त्यहाँ मदन भण्डारीले अभिनन्दन पनि गर्नुभएको थियो। यहाँ पनि छ। अब उहाँ खुल्ला राजनीतिमा आएपछि काठमाडौँ 4 रङ्गे नक्सालमा डेरा बस्न थाल्नुभयो। त्यही डेराको यो नमुना, ती भएकै सामग्रीहरू त्यसलाई चाहिँ जस्ताको तस्तै यहाँ राखिएको छ। अब उहाँले प्रयोग गर्नुभएको पोसाक। अब यो 4 रङ्गे नक्सल डेराकै उहाँको अध्ययन कक्ष। अब यो 4 रङ्गे नक्सल डेराकै उहाँको अध्ययन कक्ष हो होइन। अब गणतन्त्र र नेपाली काङ्ग्रेसबारे मदन भण्डारीको धारणा 47 सालमा विराटनगरको शहीद मैदानमा आयोजित आमसभामा चाहिँ उहाँले सम्बोधन गर्दाखेरि आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। त्यहाँ चाहिँ अब काङ्ग्रेस गणतन्त्रवादी नहुने कुनै सैद्धान्तिक प्रावधान छैन भनेर उहाँले भन्नुभएको थियो। विशेष चाहिँ अब म गणेशमान सिंह र उहाँको चाहिँ विशेष सम्बन्धकै कारणले चाहिँ 46-47 सालको जनआन्दोलन सफल भएको कुरालाई चाहिँ राखेको छ। अब यहाँ पाँचौँ राष्ट्रिय महाधिवेशन, एमालेको पाँचौँ राष्ट्रिय महाधिवेशनबाट चाहिँ उहाँ पार्टीको महासचिवमा निर्वाचित हुनुको साथै जनताको बहुदलीय जनवादको कार्यक्रम पनि पारित भएको थियो। त्यो सामग्रीलाई चाहिँ यहाँ राखिएको छ। त्यहाँ उहाँले प्रयोग गर्नुभएको टी-सर्ट, अब बोक्नुभएको झोला, उहाँको प्रतिनिधि परिचय पत्र, त्यो महाधिवेशनका दस्तावेजहरू त्यसलाई यहाँ राखिएको छ। भयो उहाँले रोज्नुभएको चुनाव चिन्ह, त्यो कम्युनिस्ट पार्टीहरूको झन्डा, यो दुईवटा झन्डाबाट चाहिँ उहाँ 48 सालका निर्वाचनमा काठमाडौँको दुईवटा निर्वाचन क्षेत्रबाट विजय हुनुभएको थियो र उहाँ संसदभित्र त्यहाँबाट उहाँको प्रवेश भएको थियो। छोटो अवधिमा उहाँले देशका 70वटा जिल्लाहरूमा राजनीतिक अभियानका पाइलाहरू बोकेर हिँड्न सक्नुभएको थियो। राष्ट्रियताका मुद्दामा उहाँ अडिग हुनुहुन्थ्यो। अब दासढुङ्गाको चिन्ह स्वरूप राखेको ढुङ्गा रहेछ, त्यहाँबाट गएर दासढुङ्गाकै ढुङ्गा। र यो घटना अझै पनि रहस्यमय छ, त्यसैले हामीले चाहिँ यहाँ यो प्रश्नवाचक चिन्ह राखेको छौँ। दासढुङ्गा घटनाका छानबिन आयोगहरू, ती आयोगहरूको नाम यहाँ छ। अब यहाँ चाहिँ मदन भण्डारीको एल्बमबाट उहाँका आदर्श व्यक्तित्वहरू, उहाँले यी व्यक्तिहरूबारे धेरै खोज अनुसन्धान अध्ययन गर्नुभएको थियो। ती व्यक्तिहरूको तस्बिरलाई यहाँ राखिएको